राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। आजको संवादमा हामी त्रिवीका कुराकानी गर्न गइरहेका छौँ। साँच्चीकै शिक्षा यस्तो हतियार हो जुन हतियार प्रयोग गरेर देश मात्रै होइन संसार चेन्ज गर्न सक्छौँ। त्यसैगरी शिक्षा जीवनको ज्योति हो। जसरी पालुवाले बिरुवाबाट बोट बनी फल दिने गर्छ, त्यसैगरी शिक्षाले हामीमा संस्कारी गुणको विकास गरी सामाजिक चेतनायुक्त सृजनशील आत्मनिर्भर आत्मविकास गराउन जरुरी रहेको छ। अहिलेको शिक्षा प्रणालीले किन विद्यार्थीमा भविष्य देखाउन सकेन? आखिर किन विदेश पलायन हुँदैछ नेपाली विद्यार्थीहरू? नेपाली विद्यार्थी आन्दोलन कहाँ चुक्यो, जसको कारण आफ्नै भूमिमा शिक्षित विद्यार्थीहरूको भविष्य अन्यलमा पर्न गयो। विद्यार्थीहरूको हक र हितको लागि आवाज उठाउँदै आएको स्ववियु अहिले के गर्दैछ? यसै समसामयिक शैक्षिक गतिविधिमा बहस गर्न आज हामीसँग नेविसंघका विद्यार्थी नेता प्रमोद राई अनि त्रिवीकै स्वतन्त्र विद्यार्थी एवं समाजसेवी अशोक अधिकारी यहाँ आइसक्नु भएको छ। आउनुहोस्, दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
कुराकानी सुरुवात गरौँ त्रिवीको गतिविधिबाट। तपाईँहरूको के छ त्यहाँ खास गरी अहिलेको सिचुएसनमा, अहिलेको भर्खर भर्खरको कुराहरू?
अब त्रिभुवन विश्वविद्यालयमा चाहिँ अहिले शैक्षिक परिवेशले हेर्ने हो भने चाहिँ फर्स्ट सेमिस्टरको अहिले एमएमा भयो, एमबिएसमा भयो, लगायत अरू अन्य अन्य मास्टर्सको कोर्सहरूमा चाहिँ फर्स्ट सेमिस्टरको अब एडमिसन सुरु हुन लागिरहेको छ। कतिपयमा भइसक्यो, कतिमा चाहिँ इन्ट्रान्स दिएर अब एडमिसनको लागि बाँकी रहेको छ।
हजुर
अर्को कुरा भनेको त्रिभुवन विश्वविद्यालयमा अहिले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव पनि थोरै बहुत सुरु भए जस्तो हामीले महसुस गरेका छौँ।
हजुर
अन्य कुराहरू त अब त्यहाँ भइरहेको छ। त्यहाँको व्यथितिको बारेमा, त्यहाँको समस्याको बारेमा हामी नेपाल विद्यार्थी सङ्घले धेरै बोलिरहेका छौँ र त्यहाँ अब समस्या छैन भन्ने होइन, धेरै समस्याहरू छन्।
हजुर।
तर त्यसको
के के समस्या छन् थोरै भनिदिनुहोस् न। तपाईँहरू समस्या देख्नु भएको छ त्यहाँ?
त्रिभुवन विश्वविद्यालयमा शैक्षिक हिसाबले नै भन्ने हो भने त हामीले देखेको समस्या भनेको त एकदम मूलभूत कुरा भनेको त यो पाठ्यक्रमको विषयमा पनि हामीले समस्या देखाएको थियौँ। जस्तै धेरै अगाडि बनेको पाठ्यक्रम अहिले पनि पढाइ हुँदैछ।
हजुर
व्यवहारिक पाटोमा चाहिँ अलिकति फेलियर भएको हो कि त्यो पाठ्यक्रम त्यति बेला बनाइएको पाठ्यक्रम चाहिँ अहिलेको परिवेशमा चाहिँ त्यो कुराहरू चाहिँ फिट नभइरहेको हो कि त्यो पाठ्यक्रम पढेर चाहिँ देशले चाहिँ एकदमै यो देशलाई नै काम लाग्ने खालको चाहिँ मेन पावर चाहिँ उत्पादन गर्न नसकेको हो कि भन्ने कुरा हामीलाई मनमा लागेको छ।
हजुर हजुर।
अन्य कुरा अब प्रशासनिक क्षेत्रमा पनि अब त्यहाँ धेरै समस्या छन्, त्यो विषयमा हामीले आवाज बारम्बार उठाइरहेका छौँ र उठाउँछौँ पनि।
तर आवाज उठाउँदाखेरि तपाईँहरूको आवाज त लागू भएको छैन नि, तपाईँले आफैले भनेअनुसार।
होइन, लागु भएको छैनन्, धेरै ठाउँ लागु भएको छ।
हजुर
कतिपय ठाउँमा हामीले जति आवाज उठायौँ, जति हामीले माग राख्यौँ त्यो अनुसारको काम भएन होला, एकातिर छ।
हजुर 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 हजुर
तर कतिपय ठाउँमा चाहिँ हामीले आवाज उठाउँदै गर्दा, हामीले खबरदारी गर्दै गर्दा चाहिँ केही सुधारका पक्षहरू पनि भएको छन्।
हजुर
जस्तै स्वतन्त्र विद्यार्थी युनियन टियुमा नेविसङ्घको नेतृत्वमा छ, सभापति नेपाल विद्यार्थी सङ्घको छ।
हजुर
त्यो हुँदै गर्दा स्वतन्त्र विद्यार्थी युनियनले पनि धेरै आन्दोलनहरू गर्यो, त्यहाँनिर धेरै मुद्दाहरू उठाएको छ। जस्तै बल्खुको केसमा पनि, बल्खु सुधार अभियानमा पनि धेरै आन्दोलन गर्यो, त्यहाँ पनि केही सुधार आयो। जस्तै अर्को मुख्य कुरा त हामीले के भनेको थियौँ भने मेरिटोक्रेसीको आधारमा चाहिँ त्रिभुवन विश्वविद्यालयको पदाधिकारीहरू नियुक्ति हुनुपर्छ भन्दै गर्दा यो पालि आएको रेक्टर रजिस्ट्रार भिसी त मेरिटोक्रेसीको आधारमा आयो नि त।
हजुर
त्यो त हामीले बोकेको मुद्दा थियो नि त, हामीले भनेको थियौँ नि त मेरिटोक्रेसीको आधारमा हुनुपर्छ, दलीय भागबन्डा बन्द गर्नुपर्छ, त्यो भयो नि त।
हजुर
हो, त्यही गर्दा हामीले कतिपय कुराहरू गर्न नसके आफ्नो ठाउँमा होला, तर धेरै कुरा हामीले गरे पनि छौँ।
हजुर। तर आम पब्लिकलाई हेर्ने हो भने, आम पब्लिकको गुनासो के छ भने एउटा टियु चाहिँ राजनीतिक थलो गर्ने ठाउँ हो भनेर त आरोप छ तपाईँहरूमा, के साँच्चीकै हो?
हजुर, होइन, अब आम पब्लिकले त्यो भन्नु स्वाभाविक ठान्छु म चाहिँ, आम पब्लिकले त्यति भन्नु स्वाभाविक ठान्छु।
हजुर
अब त्यहाँनिर अब कि त यो यस्तो नेपालको संविधानमा कस्तो हुनु पर्यो भने नेपाली राजनीतिमा चाहिँ अब यो विद्यार्थी सङ्गठनहरूलाई नै खारेज गरिदिउँ, सबै कुरा बन्द गरिदिउँ, विश्वविद्यालयमा इकाइ कमिटी खोल्न नदिउँ, सबै अन्त्य गरिदिउँ, त्यो भन्नु पर्यो। त्यो भनेको छैन।
हजुर
हामीलाई त अब विद्यार्थी पोलिटिक्स गर्ने त्यो स्वतन्त्रता त छ नि त। त्यो गर्दै गर्दा स्वाभाविक हामी पोलिटिक्स गर्छौँ, हामी त सिक्छौँ नि। भोलि पर्सि हामी ठुलो पार्टीमा जाउँला, पार्टीमा एउटा भूमिकामा जाउँला, अथवा भोलि पर्सि सांसद हौँला, अथवा त्योभन्दा माथि मन्त्री केही होला, त्यसको प्र्याक्टिस त हामीले यहाँ तलबाट पनि सिक्दै गएको हो नि त।
हजुर
अझ भनौँ भने यो स्वतन्त्र विद्यार्थी युनियनलाई त मिनी पार्लियामेन्ट पनि भन्ने गर्छ, त्यो त मिनी पार्लियामेन्टकै अभ्यास तर सानो रूपमा हो भनेर हामीले भन्ने गर्छौँ।
हजुर।
त्यो कुरा त सिकाइको कुरा हो, विश्वविद्यालयमा मात्र होइन, सबै ठाउँमा पोलिटिक्स छ नि, राजनीति कहाँ छैन र, सबै ठाउँमा छ।
तर त्यो पोलिटिक्सले केही बिगारे जस्तो होइन।
तर
अशोकजी कहाँ आएँ फेरि म?
हजुर, एकदम पक्कै पनि हजुरले एकदमै सही समयमा चाहिँ मलाई एउटा चाहिँ स्थान दिनुभयो। म उहाँसँग केही कुराहरूमा सहमति हुँदा हुँदै पनि केही कुराहरूमा चाहिँ अलिकति विमति म कुन स्थानहरूमा छु भने हामी जुन विद्यार्थीको राजनीतिको कुरा गरिरहेको हुन्छौँ नि, उहाँ एकदम एकदम म एउटा टियुको विद्यार्थी हुँदै गर्दाखेरि, एउटा स्वतन्त्र विद्यार्थी हुँदै गर्दाखेरि स्वतन्त्र विद्यार्थीको हैसियतले मेरो पाठ्यक्रममा चाहिँ के के कुराहरूमा चाहिँ परिमार्जन हुँदैछ भन्ने कुराहरू मैले त अब थाहा त पाउँदिनँ होइन, कुनै कुनै अन्तर्क्रिया कार्यक्रमहरू त हुँदैन।
हजुर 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 हजुर, दुवैजना पोलिटिकल साइन्सको विद्यार्थी। हजुर हजुर
उहाँहरू जस्तो जुन हुन्छ नि एउटा सुधार गर्छु भनेर नेतृत्वमा आइरहनु भएको जुन व्यक्तित्वहरू हुनुहुन्छ, अन्तर्क्रियाको कुनै पनि कार्यक्रमहरू गर्नुहुन्न।
हजुर
कतिवटा कार्यक्रम गर्नुभयो भनेर यदि उहाँलाई नै सोध्नुभयो भने उहाँ पनि उत्तर छैन होइन।
हजुर हजुर
अब के राजनीति गरिरहनु भएको छ, यो विद्यालयभित्र चाहिँ कस्तो खालको चाहिँ राजनीति गरिरहनु भएको छ होइन?
हजुर।
आफ्नो दलले जे अरायो त्यो मात्र गर्ने हो भने त विद्यार्थी राजनीति नभन्दा पनि भयो नि त।
भनेपछि तपाईँले एउटा कुरा थाहा छैन, उहाँहरूले यो अभियान उठाएको मेरो शिक्षा मेरो प्रश्न भन्ने पनि छ उहाँहरूको अभियान, तपाईँले थाहा नभएको हो कि तपाईँ जस्तो विद्यार्थीलाई के छ?
एकदमै सायद हुनसक्छ उहाँले चाहिँ नि अब त्यो उहाँहरूले चाहिँ अब मेरो शिक्षा मेरो अभियान भनेर सञ्चालन गर्नुभएको होला, तपाईँकै मञ्चबाट मैले थाहा पाएँ।
हजुर हजुर हजुर, होला होइन, त्यहाँ विद्यार्थीले त आफैले जागरुक हुनु पऱ्यो नि त खास खास।
मैले होला होइन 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 शिवजी, यस्तो हुन्छ क्या, मैले होला किन भन्नुपर्ने हुन्छ भने मलाई थाहा छैन नि त, म संलग्न छैन नि त त्यसमा, म स्वतन्त्र विद्यार्थी हुँ, म स्वतन्त्र विद्यार्थी हुँ।
हजुर हजुर, आफू चाहिँ त्यहाँ नजाने। हजुर हजुर हजुर,
स्वतन्त्र विद्यार्थी भएको नाताले मैले त त्यो कस्तो भने उहाँले के कार्यक्रम गरिरहनु भएको छ भन्ने कुरा त मेरो सहभागिताले जनाउने कुरा हो नि त। अब म जस्तो स्वतन्त्र विद्यार्थीहरू थुप्रो छन् जसले चाहिँ नि यो विषयमा चाहिँ थाहा पाएको हुँदैन, उहाँहरूको आबद्ध दलको जुन विद्यार्थीहरूले मात्र थाहा पाइरहेको हुन्छ।
हो सर, साँच्चीकै हो, यो कुरा
मेरो कहाँ छ त?
यो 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 मैले उठाउनै पर्ने विषय थियो, ठ्याक्क हजुरले पनि उठाइदिनु भयो, अशोकजीबाट पनि आयो।
सत्य हो। हजुर हजुर, उहाँ जस्तो विद्यार्थीले तपाईँहरूको यो यत्रो ठुलो अभियान चाहिँ थाहा पाउनु भएको छैन, के भन्नुहुन्छ यसमा?
यो बारेमा मलाई के भन्नु
तपाईँहरूको कमजोरी के के छ खास?
हुन्छ, म पहिले पहिले अभियानको बारेमा भन्छु, त्यसपछि म त्यो कुरामा आउला।
हजुर हजुर हजुर
अशोकजीलाई अब हामी त सँगै पढ्दै पनि गरेको मान्छे हो, अशोकजीले त्यो देख्नु भएको रहेछ।
हजुर हजुर, तैपनि हजुर हजुर, सँगैको विद्यार्थी त देख्नु भएको छैन भन्ने।
त्यस्तै धेरै अशोकजी जस्तै धेरै मान्छेले यो अभियानको बारेमा थाहा नपाएको होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर ठ्याक्क तपाईँले यो कुरा निकालिदिनु भयो, मैले यो चाहिँ प्रचार गर्ने मौका पनि पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
मेरो शिक्षा मेरो प्रश्न भनेको नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले चलाएको अभियान हो। यो मुख्य गरी काठमाडौँ, भक्तपुर, ललितपुरमा सुरु गऱ्यौँ हामीले सुरुमा। त्यसपछि यो तिनवटा जिल्लाभन्दा बाहिरका जिल्लाहरू थुप्रै दर्जनौँ जिल्लाहरूमा यो अभियान सुरु भयो। यो मेरो शिक्षा मेरो प्रश्न भन्ने अभियानको उद्देश्य चाहिँ के हो भन्दा, हामीलाई नेपाल सरकारले संविधानमा चाहिँ जे कुरा चाहिँ निर्दिष्ट गरेको छ त्यही कुरा चाहिँ यो संस्थागत विद्यालयहरूले नदिएको पाइयो, त्यो दिनुपर्छ।
हजुर,
किनभने ऐनमा लेखिसकेको कुरा, संविधानमा लेखिसकेको कुरा त हामी विद्यार्थी भएको हिसाबले म लगायत अन्य सबै विद्यार्थीहरूले त त्यो त उपभोग गर्न पाउनु पर्यो नि त। त्यो उपभोग त्यो छैन रहेछ, त्यो विद्यार्थीहरूलाई पनि थाहा रहेन रहेछ।
तर थाहै छैन। हजुर,
हामीले पनि धेरै पछि हामीले पनि त्यो अध्ययन गर्यौँ हो।
सँगै पढेको विद्यार्थीलाई थाहा छैन अब भन्नु न त्यो।
त्यो कमजोरी सुन्नुहोस्, कमजोरी अब त्यसमा हामीले कति प्रचार गर्न सक्यौँ त्यसमा पनि होला, तर कमजोरी हामी सबैमा रहेछ कि हामीले संविधानमा हामी विद्यार्थी हुँदै गर्दा म विद्यार्थी भएको हैसियतले मेरो हक अधिकार के हो भन्दै गर्दा त आफैलाई पनि थाहा रहेन रहेछ।
हजुर हजुर
त्यही हामीले ठुलो कुरा गरे होइनौँ, फेरि ठ्याक्कै जे हो त्यही कुरा चाहिँ हाम्रो चाहिँ यस्तो सेवा सुविधा चाहिँ यो रहेछ भन्ने हिसाबले हामीले त्यो मात्रै भनेको। के रहेछ भन्दै गर्दा, के रहेछ भन्दै अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को धारा 27 उपधारा 3 मा के लेखेको छ भने 800 भन्दा विद्यार्थी कम भएको, 500 भन्दा विद्यार्थी कम भएको संस्थागत विद्यालयले +2 कलेजले 5%लाई स्कलरसिप दिन पर्यो।
हजुर, 5%। हजुर हजुर
अनि त्यसपछि 500देखि 800 को लागि 10%, त्योभन्दा 10% त्यो 800 भन्दा माथि विद्यार्थी भएको यो संस्थाले चाहिँ कतिलाई दिनु पर्यो भन्दा 15%लाई दिनु पर्यो। तर त्यो कतै पनि पाइएन क्या।
हजुर,
त्यही कुरा हामी विद्यालय विद्यालय माझ गएर प्राइभेट कलेजको लागि त्यो विद्यालय विद्यालय संस्थागत विद्यालय गएर हामीले त्यही खबरदारी गऱ्यौँ।
यो खास प्राइभेट कलेजको लागि हो। हजुर
तपाईँहरूले प्रिन्सिपल सरलाई भेट्यौँ, त्यहाँको चेयरम्यान अथवा कोही सम्बन्धित व्यक्तिलाई भेटेर संविधानमा यो लेखिएको छ, तपाईँहरूले यो दिनुभएको छैन, यो कार्यान्वयन गर्नुहोस्। विद्यार्थीहरूलाई पनि हामीले क्लास क्लासमै गएर पनि भन्यौँ, तपाईँहरूले पाउनुपर्ने सेवा सुविधा यो रहेछ, स्कलरसिप पाइरहनु भएको छ, स्कलरसिप पाउनु भएको छ भने तपाईँबाट पैसा अन्य पैसा शुल्क असुलेको छ कि छैन हामीले प्रश्न गऱ्यौँ।
हजुर
एउटा अनि त्यो शिक्षामा जुन निःशुल्क शिक्षा लिएको हुन्छ, जसले एकदम निःशुल्क शिक्षा पढेको हुन्छ उसबाट केही पनि लिन पाउँदैन क्या।
हजुर हजुर
तर कतिपयले चाहिँ एक्स्ट्रा एक्टिभिटिजको नाममा, स्पोर्ट्सको नाममा, धेरै कुराको नाममा त्यो फी लिइरहेको हुँदो रहेछ। त्यो कुराहरू बन्द गर्नुहोस् भनेर हामीले खबरदारी गरिरहेछौँ। अब मलाई लाग्छ अब मैले थोरै प्रस्ताउने मौका पाएँ, अशोकजीले सुन्नु भएको छ, अब यो अभियानमा उहाँ पनि जोडिनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर।
म उहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु।
सुन्नै भएको छैन अहिलेसम्म। हजुरले सँगैको क्लासको क्लासमेट त सुन्नु भएको छैन।
होइन होइन हो, हाम्रो प्रचारमा कतिपय अब हाम्रो के हो भने हामी काममा फोकस भयौँ कि हामी अन्य त्यो यो लफडा गरेर के गरेर प्रचार गर्नतिर भने हामी काममा फोकस भयौँ, विद्यालय गयौँ। अब प्रचार गरिदिनु पर्ने कसले? तपाईँहरूले हो, तपाईँहरूले गरिदिने हो नि त हाम्रो प्रचार त। हामी त न्युज मिडिया चलाएर हिँडेका छैनौँ, हामी काम गर्छौँ।
काम चाहिँ नि विद्यार्थीको हक हित केन्द्रित चाहिँ काम भइदियो भने अलिकति राम्रो होला कि भन्ने।
हामी काम गरेको यस्तो कामको चाहिँ तपाईँहरूले पनि प्रचार गरिदिनु पर्ने। अर्को कुरा मलाई के दुःख लाग्छ भने यस्तो शैक्षिक संस्थाको विषयमा, शैक्षिक गतिविधिको विषयमा आवाज उठाउँदै गर्दा न्युज मिडियाहरूले पनि कभर गरिदिँदैन के, तर त्यो ज्योति मगरको पछाडि न्युज मिडियाहरू 10-12वटा लागेर हिँड्छ।
हजुर
हो, यथार्थ हो।
हजुर
त्यो भएर हाम्रो समाज कतातिर गइरहेछ, हामीले प्रचार गर्न नसक्नुमा हाम्रो थोरै कमजोरी होला, तर यो समाजको यो मिडियाहरूले पनि त्यसमा अलिकति केही भागीदार हुनुपर्छ।
हो सर, के भन्नुहुन्छ उहाँको विचारमा?
पक्कै कतिपय कुराहरूमा उहाँको मैले अगाडि पनि भने, सुरुमा पनि उहाँले पनि कतिपय कुराहरू आफ्नो कमी कमजोरीहरू खुलस्त भन्नुभएको छ।
हजुर
यो हाम्रो युवा पुस्ताको एउटा महानता पनि हो कि हामी अहिले यो अहिलेको वर्तमान युवा पुस्ता चाहिँ के छैन भने अहमता छैन। म एउटा यो कुरामा उहाँसँग 100% सहमति जनाउँदै गर्दाखेरि पनि अहिलेको जुन त्यो हाम्रो यो जुन जन्जाल छ, जुन समस्याको मूल जड छ, यो जड भनेको नीति नियम हो भन्ने मलाई लाग्दैन हजुर है।
हजुर
यो किन पनि लाग्दैन भने हामीसँग भएका नीति र नियमहरू भनेको एक अत्यन्तै उत्कृष्ट नीति नियम छ जुन सैद्धान्तिक पाटोमा असल छन् तर व्यवहारिक पाटोमा निकृष्ट छ।
हजुर
व्यवहारिक पाटोमा कुनै पनि कार्यहरू चाहिँ त्यहाँ भएको देखिँदैन। अब तपाईँले यी कुराहरूलाई एकचोटि सरस्वती रूपमा जानुभयो भने यसको मूल जग कहाँनिर जान्छ भने सोबीको जुन त्यो एउटा विद्यार्थी अवधारणाहरू छ, सोबी सङ्गठन छ, स्वतन्त्र विद्यार्थी युनियन त हामीले भनिरहेका छौँ।
हजुर हजुर,
स्वतन्त्र भनेको कस्तो स्वतन्त्र हुन्छ बाबा, होइन? स्वतन्त्र भनेको एउटा दलसँग आबद्ध भएर स्वतन्त्र भइन्छ। स्वतन्त्र भनेको त वास्तवमा विद्यार्थीको जुन हक हितसँग जोडिएको, विद्यार्थीको मुद्दासँग केन्द्रित भएको निर्दलीय एउटा चाहिँ त्यो समाज हुन पर्यो, सङ्गठन हुन पर्यो नि त, होइन? अब एउटा माओ पार्टीले जे भन्यो त्यही अराउने, त्यही काम गर्ने, होइन?
त्यही गर्ने होइन?
त्यो भयो भने कसरी चाहिँ त्यो अब त्यो स्वतन्त्र विद्यार्थी युनियन भयो? र त्यो स्वतन्त्र विद्यार्थी युनियनले गरेको अहिलेसम्मका कामहरू अब त्यो दाबी गरेको कस्तो हुन्छ भने पञ्चायत ढाल्नमा हाम्रो अग्राधिकारको भूमिकाहरू छ, राज संस्था धार्नमा हाम्रो चाहिँ अग्राधिकारको भूमिकाहरू छन्, गणतन्त्र स्थापना गर्नको लागि चाहिँ हाम्रो चाहिँ एकदमै अहम भूमिकाहरू छ, नेतृत्वदायी भूमिका निर्वाह गरियो। अब यहीँनिर मेरो एउटा प्रश्न के हो भने विद्यार्थीको मूल मुद्दा भनेको व्यवस्था परिवर्तन हो कि विद्यार्थीको चाहिँ जीवनशैलीको चाहिँ त्यो विकास गराउने हो, ऊभित्रको सिर्जना शक्तिलाई चाहिँ विकास गराउने हो कि व्यवस्था परिवर्तन गराउने हो भन्ने यहाँनिर प्रश्न हो।
हजुर
र अब यो जुन नेविसङ्घ अब उहाँ हाम्रो अतिथि आउनुभएको छ, उहाँसँगको एउटा चाहिँ प्रश्न भनेको के हो भने मेरो उहाँले गर्नुभएका गतिविधिहरूलाई विद्यार्थीको हक हितसँग जोडिएर जुन व्यवस्था बाहेक राजनीतिक मुद्दा बाहेकका चाहिँ विद्यार्थीका आमूल रूपान्तरणको लागि चाहिँ के कस्ता खालको चाहिँ कार्य गर्नुभयो भनेर भनियो भने उहाँले चाहिँ सैद्धान्तिक रूपमा एकदमै उत्कृष्ट कुराहरू गर्न सक्नुहुन्छ, तर व्यवहारिक पाटोबाट त हामी विद्यार्थीहरूले महसुस गर्न सकिरहेका छैनौँ नि त।
हजुर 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 हजुर
हामी विद्यार्थीले महसुस गर्न नसक्नुको कारणलाई यदि हामीले चाहिँ त्यो चिरफार गर्ने हो भने जुन सोबीको जुन जन्मदेखि आजको दिनसम्म पनि मियो भनेको त्यो राजनीतिक दलको एउटा चाहिँ भातृ संस्थाको रूपमा चाहिँ कायम रह्यो।
हजुर
राजनीतिक दलको भातृ संस्थाको रूपमा कायम गरेको भएको कारणले गर्दाखेरि यो जुन विद्यार्थी भनेको चाहिँ खाँदिलो बोका जस्तो के, कति मासु भरिएको छ भनेर बोकाले हेरिन्छ भने उसमा चाहिँ कति चाहिँ जोस छ, जाँगर छ, शक्ति छ, तोडफोड गर्नमा चाहिँ टेबल ठटाउनमा चाहिँ कतिको चाहिँ त्यो ऊ चाहिँ
हजुर, झ्याल ढोका फुटाउनमा होइन?
कति माहिर छ भन्ने कुराहरूले चाहिँ त्यसलाई निर्धारण गर्ने भयो क्या।
हजुर
सिर्जना शक्ति हेर्नु न, एउटा विद्यार्थी भइसकेपछि गुरुवर्गसँग त एउटा चाहिँ त्यो ढोगनीय एउटा चाहिँ सम्बन्ध हुनपर्छ, नङ र मासुको सम्बन्ध हुनपर्ने हो, तर गुरु तर्सिन पर्ने, विद्यार्थी चाहिँ नि त्यो एकदमै त्यो हुन्छ नि मै स्याल हुँ होइन, मै चाहिँ नि एकदमै यो शब्द म अलिकति फिर्ता लिन चाहन्छु, विद्यार्थी विद्यार्थी हो त्यो, तर विद्या जोड आर्थी होइन, उसले चाहिँ विद्या पनि लिनुपर्ने हुन्छ, गुरुवर्गहरूको आफ्नो मान्यजनहरूको चाहिँ अर्थी पनि लिनुपर्ने हुन्छ, तर अर्थी लिन सक्दैन।
हजुर, त्यो छैन, त्यो छैन, एउटा पार्टीको आडमा लिएर होइन? हजुर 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 हजुर, हो सर, के भन्नुहुन्छ यसमा?
अर्थी लिन
यसमा के भन्नुहुन्छ ठ्याक्कै भन्नु।
उहाँले दुई तिनवटा महत्त्वपूर्ण कुराहरू निकाल्नु भएको छ, म त्यसलाई अलिकति प्रस्ताउन चाहन्छु।
हजुर हजुर
एउटा त उहाँले यो नेपाल विद्यार्थी सङ्घ अथवा विद्यार्थी सङ्घको औचित्यको कुरा गर्नुभएको छ, अहिलेको भूमिकाको विषयमा कुरा गर्नुभएको छ।
हजुर
मलाई के लाग्छ भने हरेक सुन्नुहोस् न, हजुर, सबै
विद्यार्थी सङ्घ मात्र नभएर मैले सबै सङ्गठनहरूलाई जोडेको है।
हजुर
सङ्गठनहरूलाई, विद्यार्थी सङ्गठन सबै सङ्गठनलाई मलाई के लाग्छ भने हामीले भोगि देखिरहेको पनि कुरा हो भने सबै कुराको चाहिँ समयअनुसार त्यसको औचित्य फरक हुन्छ। जस्तै हामी बच्चा हुँदा हाम्रो रोल एउटा थियो होला, हामी विद्यार्थी भयौँ एउटा रोल छ, हामी बिहे गर्छौँ अलिक वयस्क हुन्छौँ, पुरुष हुन्छौँ, अलिक फरक रोल हुन्छ, वृद्ध हुन्छौँ हाम्रो रोल त्यही अनुसार परिवर्तन हुँदै जान्छ हो। त्यस्तै यो विद्यार्थी सङ्गठनहरूको पनि रोल चाहिँ परिवर्तन हुँदै आएको छ। जस्तै राणा शासन भएको बेला त्यो बेलाको विद्यार्थी आन्दोलन के को लागि थियो? त्यही राणा शासन हटाउनुको लागि। त्यति बेला त शैक्षिक सुधारको कुरा भन्दा पनि इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा त त्यो राणा शासन फाल्न थियो होला, जनतालाई मुक्त गराउनु थियो होला, त्यो भएर त्यतापट्टि रोल थियो।
हजुर
त्यसपछि के भयो? पञ्चायत आयो, त्यसपछि पञ्चायतसँग लड्न पर्यो होला होइन, शैक्षिक सुधार गर्ने होला विद्यार्थीहरूले, तर त्योभन्दा पनि महत्त्वपूर्ण के कुरा के आइदियो? पञ्चायतसँग लड्नुपर्ने भयो, निरङ्कुश शासनलाई ढाल्न पर्ने भयो। त्यस्तै त्यस्तै रोल हुँदै हुँदै अहिलेसम्म आइपुग्दा चाहिँ अहिले चाहिँ ठ्याक्कै अहिले चाहिँ उहाँले भने जस्तै हामीले झैँ झगडा गर्ने भन्दा पनि साँच्चीकै ठ्याक्कै शैक्षिक मुद्दामा आएर बहस गर्ने हो, शिक्षा नीति कस्तो बनाउने हो त्यो कुरामा विश्लेषण गर्ने होला, विद्यार्थीको हकहितको बारेमा कुरा गर्ने होला होइन, खबरदारी गर्नुपर्ने होला हो, त्यो कुरामा म कन्भिन्स छु।
हजुर हजुर
तर रोल चाहिँ परिवर्तन हुन्छ त्यो बेलामा। अहिले यो रोल हामीलाई आवश्यक छ, यो कारण त्यो पहिलेको रोल ठिक थिएन भन्न मिलेन। पहिलेको बेलामा त्यही ठिक थियो र अहिलेको बेलामा हामीले जे गरिरहेको छौँ त्यो ठिक हामीले गरिरहेको छौँ। अर्को कुरा हामीले धेरै नेगेटिफाई गरेर कुरालाई बुझ्न पनि भएन कि।
हजुर।
अब विद्यार्थी सङ्घ जस्तै उहाँ सुन्नु न, उहाँले के भन्नुभयो भने विद्यार्थीहरूले चाहिँ गुरुवर्गहरूलाई अलिकति सम्मान गरेन भन्ने कुराहरू, तर्सिनुपर्छ भन्ने कुराहरू निकाल्नु भयो नि त।
कस्तो नेगेटिभ भयो उहाँहरूको त हकिकतमा। हजुर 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 हजुर
तर कतिपय ठाउँमा त्यो भएको होला, तर सबै एकजनाको गल्तीले गर्दा होइन,
हजुर। होइन, प्रायः जसो तपाईँको टियु अन्तर्गत क्याम्पसहरूको झ्याल ढोका हेर्ने हो भने फुटेकै हुन्छ।
त्यो
तपाईँहरूको राजनीतिकले गर्दा होला सायद, मलाई जस्तो लाग्छ।
होइन त्यो अब त्यो गर्न ठिक हो भनेर मैले त भनेको छैन, तर कतिपय ठाउँमा गलत सुन्नुहोस् हो, म होइन, विद्यार्थी संयम हुनुपर्छ, विद्यार्थी संयम हुनुपर्छ, विद्यार्थी पढ्न पर्छ, विद्यार्थीहरू चाहिँ लगनशील हुनुपर्छ, शिक्षाप्रति फोकस भएको हुनुपर्छ, ढुङ्गामुढा गर्नुहुन्न भन्ने लाइनमा त म पनि छु नि त।
हजुर, तर विद्यार्थी आफूमा पनि, उहाँलाई पनि भन्दैछु म, विद्यार्थी आफैमा समसमित हुनुपर्छ। हजुर हजुर हजुर
तर त्यो कहिलेकाहीँ आवश्यकता अनुसार के पनि पर्दिँदो रहेछ भने कहिलेकाहीँ आवश्यकता पनि पर्दिँदो रहेछ के।
हजुर
यस
म सुन्नु न, म घर भरे बेलुका जाँदैछु, मलाई लड्न मन छैन नि त, कहिलेकाहीँ आएर ठोक्किन्छ, के गर्ने, ठोक्यो त, त्यस्तो पनि हुँदो रहेछ।
हजुर
तर मेरो मतलब के होइन भने विद्यार्थीहरूले ढुङ्गामुढा गर्नुपर्छ भन्ने होइन, त्यो बन्द गर्नुपर्छ, त्यो आवश्यकता अहिले छैन।
हजुर
अहिले त बहस गर्ने हो, शैक्षिक बहस गर्ने हो, तर्क वितर्क राख्ने हो, तर त्यो बन्द गर्ने हो अहिले।
विद्यार्थीको पहिलो आवश्यकता भनेको यो कलम हो शिवजी है।
हजुर हजुर
म उहाँको कुरामा पूर्ण रूपमा म असहमत यो ठाउँमा किन पनि छु भने विद्यार्थीले कुनै पनि बहानामा ढुङ्गा मुढा चाहिँ चलाउन पाउँदैन है।
हजुर।
मैले पाउँदैन भनिरहेको छु।
ढुङ्गा एकदम एकदम हजुरको कुरालाई मैले त्यसो गरेँ, आवश्यकता अनुसार भन्नेको मतलब भनेको के हो भने हो म यहाँ जाँदैछु कहाँ भन्दाखेरि जुन मूल जरो भनेको राजनीतिक स्कुलिङ हो क्या।
तर चलाइरहनु भएको छ नि त उहाँहरू, उहाँ त्यही बेसबाट आउनु भएको हो नि त त्यो। हजुर हजुर हजुर
दलले एउटा मैले विद्यार्थी राजनीति गरेर अहिले चाहिँ नि त्यो मूल धारको राजनीतिमा आउनुभएका नेतृत्वहरूको पनि भाषणहरू सुनेको छु।
हजुर
के भनिरहनु भएको छ भने सुगर प्रेसरको बिरामी होला भनेको मानेको खण्डमा सोझै मुखले चाहिँ त्यो पुर्याऊ, यदि भनेको मानेन भने अलिकति त्यो दमदार रूपले प्रस्तुत हो है, दमदार रूपले नै प्रस्तुत हुँदाखेरि भएन भने बाटो ढोकेर त्यसलाई चाहिँ सकाइदेऊ भन्ने स्कुलिङबाट चाहिँ विकास भएको अहिलेको परम्परागत राजनीतिक त्यो जुन स्कुलिङ हो होइन।
हजुर हजुर। टियुमा देखिएको छ त्यस्तो।
ट्युमा मात्र होइन, समग्र देश र समग्रमा यो मूल धारको राजनीति नै यही स्कुलिङबाट हो।
हजुर, तर आधार त टियु हो नि त।
र यसको विकल्पलाई मैले चाहिँ त्यो जोड्न खोजेको यसको विकल्प भनेको चाहिँ के हो भने हामी त सुशासनमा विश्वास गर्ने एउटा चाहिँ त्यो नवा पुस्ता हो नि।
हजुर हजुर हजुर।
सुशासनमा त्यो विश्वास गर्ने नवा पुस्ताले चाहिँ अब के ब्रेक थ्रु गर्न जान्नुपर्छ भने के यो जुन हाम्रो त्यो नेतृत्व पुस्ता जेरोन्टोक्रेसी बुढाबुढी तन्त्रबाट चलिरहेको छ होइन, उहाँभित्र अब जब एउटा कार्यकालको उहाँले चाहिँ एउटा नेतृत्व लिनुहुन्छ भने उहाँको जुन कार्यकालको मार्गचित्र चाहिँ के हो त हो, त्यसको आधारमा समर्थन गर्ने कि हामीले चाहिँ हुबहु आफ्नो नेतृत्वले जे निर्णय गरेको छ त्यसैको चाहिँ त्यो समर्थन गर्ने भन्ने पहिलो प्रश्न।
के त्यस्तो भएको छ, के भएको छ, एउटा उदाहरण देखाइदिनु न, खालि देखाउनुहोस् आज भनिदिनुहोस् उहाँलाई के के।
एउटै मात्र उदाहरण
हजुर हजुर
भनेको के हो भने अब उहाँको जुन दल, उहाँको दलले जुन निर्णय गरिरहेको छ, जस्तै एउटा उदाहरणको लागि हिजोको दिनमा त्यो निर्वाचन लड्दै गर्नुभएको थियो होइन, निर्वाचन लड्दै गर्दाखेरि डडेलधुरामा जुन गरेको जुन पार्टी गरिएको जुन होटलमा गएर चाहिँ त्यत्रो जुन भोज भतेर गरेको कुराहरू त विद्यार्थीलाई त थाहा नभएको होइन होला नि त।
हजुर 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 हजुर
मेरो दलले गरेको हो, त्यो कारणले गर्दाखेरि म मौन बस्दिनुपर्छ भन्ने जुन मानसिकता भनेको त्यो विद्यार्थी मानसिकता हुन सक्दैन क्या शिवजी, होइन?
त्यसमा केही लुकिएको छ हैन?
केही न केही लुकिएको छ भित्र, अँध्यारो कोठाभित्रबाट चाहिँ त्यो विद्यार्थी पनि अलिकति भ्रष्ट हुँदैछ कि।
हजुर
अहिलेको भ्रष्टाचार भनेको त यो टेबल मुनिबाट गरिने भ्रष्टाचार हो, नीतिगत रूपमा हुने भ्रष्टाचार हो। कतै उहाँहरूले, मैले त्यो सामाजिक सञ्जालहरूबाट सुनिरहेको छु, त्यो जुन त्यो विभिन्न ठाउँहरूमा चाहिँ नि त्यो अब हुन्छ नि अवलोकनको लागि जानुभएको छ, खबरदारी गर्न जानुभएको छ, त्यहाँभित्र पनि शङ्का छ क्या मलाई त, किनकि उपलब्धि त देखिएको छैन।
हजुर हजुर
मैले त उहाँले के गर्नुभयो होइन नि त, शिक्षण पद्धतिमा के सुधार आयो होइन, जीवन पद्धतिमा चाहिँ के सुधार आयो, र म जस्तो युवा पुस्ता जसले चाहिँ यो देशमा भविष्य देख्न सकिरहेको छैन, त्यसले चाहिँ नि अब यो भविष्य देख्नको लागि चाहिँ आधारशिला तयार पार्नको लागि विज्ञ टोलीहरू निर्माण गर्ने र विज्ञ टोलीहरूको माध्यमबाट चाहिँ नि शिक्षण पद्धतिको विकास गराउने आधारहरू तयार भयो या भएन भन्ने मेरो चाहिँ नि त्यो सरोकारको विषय हो।
हजुर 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 हजुर।
उहाँहरूले के गर्नुभयो, कस्तो गर्नुभयो भन्ने सरोकारको विषय होइन।
भनेपछि सन्तुष्ट हुनुहुन्न उहाँहरूको काममा?
कदाचित पनि अहिलेको जुन त्यो कार्य भूमिकाहरूमा चाहिँ नि म सन्तुष्ट छैन त, यद्यपि आशावादी चाहिँ म किन पनि छु भने उहाँहरू जस्तो एउटा निश्चल कञ्चन युवा पुस्ताहरू चाहिँ आउनु भएको छ।
हजुर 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 हजुर
हामी जस्तो युवा पुस्ताहरू र उहाँहरू जस्तो युवा पुस्ताहरूमा चाहिँ मैले के देखिरहेको छु भने कम्तीमा ध्वंसात्मक एउटा चाहिँ त्यो जीवनशैलीहरू छैन होइन। अब तर म अब कस्तो भन्दै उहाँहरू गाइडेड कोबाट हुनुभएको छ त भन्दाखेरि त्यही ढुङ्गा मुढा गरेर आउनुभएको पुस्ताबाट चाहिँ नि उहाँहरू चाहिँ नि त्यो गाइडेड हुनुहुन्छ भने उहाँबाट चाहिँ अब
हजुर। के भन्नुहुन्छ यसमा? के भन्नुहुन्छ हजुरले? यहाँतिर लागेँ मैले।
होइन, ठ्याक्कै गाइडेड भन्ने शब्द प्रयोग नगरौँ।
हजुर, हुन त हो नि, पहिलाको इतिहास हेर्ने हो भने हो नि।
अब हाम्रो होइन, सुन्नुहोस् न, म सुन्नुहोस्, हो त्यो बेलामा, हो त्यो बेलामा सायद ढुङ्गा मुढा नभएको थियो भने त्यो सुन्नुहोस् त्यो बेलामा ढुङ्गा मुढा नभएको थियो भने, त्यो बेलामा द्वन्द्व नभएको थियो भने सायद तपाईँ पनि यो सिटमा बसेर यसरी न्युज मिडिया चलाएर प्रष्टसँगले बोलिराख्न पाउने अवसर प्राप्त गर्नुहुन्न थियो होला।
हजुर, अहिले पनि कतिखेर त गर्नुहुन्छ नि त हजुरहरूले। हजुर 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 हजुर।
तपाईँ त्यो कुरामा विश्व त्यो हो मैले भने हजुरलाई अघि पनि मैले भनिसकेँ, त्यो बेलाको रोल एउटा थियो होला, अहिले परिवर्तन भइसक्यो, त्यो अनुसार हामी परिवर्तन भइसकेका छौँ।
तर अहिले त समय परिवर्तन भएको छ, ढुङ्गा आएन। हजुर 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 हजुर
उहाँले भने जस्तै ठ्याक्कै 100% गाइडेड भन्ने हामी होइनौँ, तर हाम्रो मातृ पार्टी भएको हिसाबले त्यहाँका कुराहरू पनि केही कुरा हामीले सुन्न पर्छ होला, तर के सुन्ने भन्ने कुरा त आफ्नो व्यक्तिमा फरक पर्छ नि त होइन।
हजुर हजुर हजुर
उहाँहरूले भनेको सबै कुरा राम्रोलाई पनि राम्रो, नराम्रोलाई पनि नराम्रो भन्ने हामीले छोडिदिइसक्यौँ, हामी गर्दैनौँ त्यस्तो। उहाँहरूले अब आरोप लाउने एउटा पाटो भयो होला, तर पार्टीले भनेको कुरा गलत छ भने हामी त्यसलाई गलत छ, खबरदार यो कुरा चाहिँ गलत छ भनेर हामी भन्ने हिम्मत हामी राख्छौँ, हामी राख्छौँ, हामी राख्छौँ, हामी राख्छौँ।
हजुर। अहिलेसम्म कतिवटा गर्नुभयो त्यस्तो कतिवटा गर्नुभयो? हजुर
अस्ति नै पनि भन्नुहोस् न, हाम्रो नेपाली काङ्ग्रेस पार्टीको नेताहरूलाई कतिपय ठाउँमा मुद्दा लाग्यो, आरोप लाग्यो, के लाग्यो, हामीले के भन्यौँ, छानबिन गर्नुहोस्, यदि गल्ती गर्नुभएको छ भने उहाँहरूलाई कडाभन्दा कडा सजाय गर्नुहोस्, संविधानले जे निर्दिष्ट गरेको छ त्यो सजाय उहाँहरूलाई सजायको भागीदार बनाउनुहोस् भनेर हामीले भने होइन।
हजुर
हो, हामी उहाँलाई आरोप लाग्यो, उहाँलाई यो केस लाग्यो, उहाँलाई बचाइदिनुहोस्, उहाँलाई नसमात्नुहोस् भनेर हामी सडकमा गयौँ।
हजुर
नेपाली काङ्ग्रेसको भातृ संस्था नेविसङ्घ गयो, गएन। के भन्यौँ, हामीले सहजीकरण गरिदियौँ, तपाईँहरूले छानबिन गर्नुहोस्, प्रमाण पुग्छ भने सजाय दिनुहोस्। हामी त कहिले पनि जस्तै रासोपाहरू गएको थियो, रासोपा गयो होइन सडकमा, उहाँहरूको नेतालाई चाहिँ बचा के थुन्न हुन्न, उहाँलाई राख्न हुन्न, उहाँलाई उहाँ त यो गल्ती कामै गर्नु भएको छैन भनेर उहाँहरू त सडकमा गयो नि त, तर नेविसङ्घ गयो, गएन।
हजुर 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 हजुर।
अनि यो सबैलाई थाहा छ।
अहिले तपाईँहरूकै सरकार त हो नि, नगयो होला नि त।
त्यो भएर यदि हामी गाइडेड हुन्थ्यो भने त हाम्रो जो नेतालाई आरोप लागेको थियो, जो नेतालाई चाहिँ मुद्दा लागेको थियो, उहाँले त भन्थ्यो होला नि त, मलाई पनि बचाउको लागि तिमीहरू सडकमा जाऊ, प्रदर्शन गर भन्थ्यो होला नि त, भन्यो पनि होला नि त।
हजुर हजुर
तर हामी गयौँ, हामी गएनौँ। एउटा उदाहरण तपाईँहरूलाई, हामी गाइडेड छैनौँ भन्ने विषयमा त्यो भयो।
हजुर हजुर
अर्को कुरा उहाँले भने जस्तै उहाँले के कुरा गर्नुभयो भने विद्यार्थी सङ्घको काम भएन, के गरिरहेछ भन्ने कुरामा त रिजल्ट देखिएन भन्ने कुरामा त हामी पनि त्यस्तो संस्था होइनौँ कि हामीले नै नीति निर्माण बनाएर हामीले नै कार्यान्वयन गर्ने लाइनको त होइनौँ नि त।
हजुर
हामी त जम्मा के हो भने गलत भइरहेछ भने खबरदारी गर्ने र सल्लाह सुझाव छ भने
हजुर
अनुगमन गर्ने
त हामीले चाहिँ यो हो, यो गर्नुपर्छ भनेर भन्ने ठाउँमा छौँ नि त। हामी पनि त ठ्याक्क टप लेभलको डिसिजन मेकर भएको थियो भने सायद हामीले सबै बिग्रेको जस अबजस सबै लिन पर्थ्यो होला, तर हामी आफै खबरदारी गर्ने ठाउँमा छौँ। हामीले भनेको कुरा नै सरकारले सुन्दिएन भने त,
एक्ज्याक्टली यही स्थान
हजुर
हामीले भनेको कुरै सरकारले सुन्दिएन भने, सरकारवाला पक्षले सुन्दिएन भने हाम्रो दोष त भएन नि त। तर हामी लागिरहेछौँ। अर्को कुरा, विद्यार्थी सङ्गठनमा राजनीति गर्नेहरूलाई आजभोलि आम सर्वसाधारणले यति सजिलो तरिकाले लिइदिन्छ।
हजुर
उहाँहरूले हाम्रो कुरा के बुझ्दैन भने हामीसँग धेरै भविष्यहरू थियो, हामीसँग धेरै योभन्दा राम्रो लाइफ स्ट्यान्डर्ड बाँच्न सक्ने क्षमता पनि हुँदा हुँदै पनि हामी आफ्नो देशमा देशलाई अहिले युवाको आवश्यकता छ, देशलाई विद्यार्थीको आवश्यकता छ, देशलाई मेन पावरको आवश्यकता छ।
हजुर हजुर
त्यो भएको हिसाबले यहाँ दुःख गरेर भए पनि नेपाल बस्नुपर्छ भनेर हामी बसेका हौँ नि त। मेरो क्लासमेट बायोटेक पढायो मैले, मेरो क्लासमेट 30-35 जनामा जम्मा 2-3 जना यहाँ छौँ, त्यसमध्ये म एकजना पनि छु जो चाहिँ राजनीति गरेर देशलाई बनाउनु पर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ, देशमा भविष्य हामीले आफ्नै ठाउँमा हामीले नै खोज्नुपर्छ भनेर हामी बसेका हौँ नि त।
हजुर
यस्तो कुराहरू त देख्नुहुन्न आम सर्वसाधारणले। हामी जहिले बाहिर डुलेको हिँडेको कहिलेकाहीँ विवादमा परेको यस्ता कुराहरू मात्र लिनुहुन्छ, तर हामीले पनि कति लगानी गरेका छौँ।
हजुर। तर आफ्नै साथी जाँदा विदेश जाँदाखेरि जहाँ पढ्न जानुहोस् होइन, जेसुकै जानुहोस् गर्न जान्छ नि त।
हाम्रो उद्देश्य के हो?
अब त्यो देख्दाखेरि के लाग्छ तपाईँलाई, जान मन लाग्दैन
जानु मन लाग्दैन मलाई। मलाई अहिलेको जान मन लागेको थियो भने मैले त्यो बेलै पनि जान्थेँ।
कि तपाईँ त्यसमा केही? हजुर हजुर
ठ्याक्क समय ठ्याक्क यो कुरा पनि ठ्याक्क आयो।
हजुर
मेरो एउटा साथी हिजो भर्खरै पनि मैले एयरपोर्टमा छोडेर लन्डन पठाएर आएँ। दुःख लाग्यो मलाई, दुःख लाग्यो।
हजुर हजुर।
सायद अब केही गर्न सकेको भए मैले, अथवा उसको लागि केही गर्न राम्रो यहाँ उसलाई मैले फ्युचर देखाउन सकेको भए त्यो साथीलाई मैले त्यहाँ एयरपोर्टमा छोड्न पर्दैन थियो होला नि जस्तो लाग्यो के।
हो, म त्यहीँनिर आएँ। हजुरहरूले एउटा राजनीतिक आधारको मान्छे होइन, राजनीतिकबाट आएको मान्छे होइन, त्यही राजनीति गरिराखेको मान्छे कन्भिन्स गर्न नसकेको हो कि आफ्नै साथीलाई देशमै बस्नुपर्छ, हामी जस्तै गर्नुपर्छ, के हो तपाईँहरूको यो राजनीतिक चरित्र?
हजुर होइन, हामीले पनि के भनिरहेछौँ भने आजभोलि यो विदेश जानु रहर भन्दा पनि अलिकति बाध्यता जस्तो भइरहेछ भन्ने कुरामा हामी पनि कन्भिन्स छौँ।
हजुर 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 हजुर।
कतिपय कुरा यहाँ नेपालमा गर्छु भन्दै गर्दा पनि कतिपय त्यो प्लेटफर्म पाइँदैन, त्यो कुरा सत्य हो, हामीलाई पनि थाहा छ। अब त्यो साथीलाई हो, त्यही भएर सुन्नुहोस् न, विद्यार्थीहरूको लागि
तर देशलाई बिगार्नु त हुँदैन नि त त्यो पाउँदैमा। हजुर
यो सवालमा एकदम
नेपालीहरू, म अलिकति छोडै सकिहालेँ, नेपालीहरूको लागि नेपालमै भविष्य छ भन्नको लागि चाहिँ केही न केही आधार त हुनु पऱ्यो नि त। त्यो आधार अहिले हामीले ठ्याक्कै बनाउन सकेको छैनौँ। केही काम गरेपछि
जस्तै तपाईँको यहाँनिर रोके, तपाईँको आधार चाहिँ राजनीतिक माथिको होला होइन, नेविसंघको अब काङ्ग्रेस होला होइन, त्यही भएर रुके होला, उहाँको आधार थिएन होला अनि गयो होला।
होइन, हामी त यो त्यही आधार निर्माण गर्नुको लागि बस्या हो नि त। राजनीति भनेको त नीति निर्माण नै गर्ने होला नि त, हो त्यही आधारहरू निर्माण गर्नुको लागि त राजनीति गर्ने होला नि त।
हजुर हजुर।
अब मैले एकजना मेरो
सन्दर्भ जोडिएको बेला
त्यो आफ्नो लागि गर्ने होइन नि त, सबैको लागि गर्ने हो नि त, राजनीतिक भनेको सबैको लागि हो।
साथीलाई सुन्नुहोस्, हो सबैको लागि मैले भन्दै त्यही कुरा जोड्दैछु।
हजुर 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 हजुर
मेरो एकजना साथीलाई मैले रोक्नु ठुलो कुरा थिएन, तर मैले त के भविष्यमा के सपना देखाएको छु, क्लास एसएलसी पास गर्छ, +2 पढ्छ, ब्याचलर्स पढ्छ, रोजगारी सँगसँगै गर्छ, विदेश जानु पर्दैन, उनीहरूलाई बाध्यता पर्दैन, नेपालमै पढ्दै रोजगारी पाइरहेको हुन्छ होइन, उनीहरूको बाउआमासँग छुट्टिनु पर्दैन, सँगै बस्न पाउँछ, बुढो भएको बाउलाई बुढी भएको आमालाई छोडेर जानु पर्दैन।
हजुर हजुर
त्यो सपना हामीले देखाएको छौँ कि त्यो सपनालाई चाहिँ साँच्चीकै विपनामा ल्याउनको लागि चाहिँ हामी चाहिँ राजनीतिमा लागेका हौँ।
हजुर हजुर। देखेर हुँदैन नि त नि। हजुर।
हो, हामीले त सपना देखाउने हो नि त नेताहरूले त, होइन।
यसो यो कुरामा हजुर हजुर हजुर
यही सवालमा मैले चाहिँ अब अलिकति यो समय पनि छोटो छ, यो उहाँले भन्नुभएको कुराहरूमा मैले चाहिँ नि आफ्नो तर्क राख्न नपाउला कि भन्ने डर पनि थियो क्या मलाई चाहिँ नि।
हजुर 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 हजुर। राख्नुहोस् न, राख्नुहोस्।
त्यसैले पनि बिचबिचमा म चाहिँ अब आफ्नो धारणा राख्नको लागि पनि अब भर्खरै पनि के भन्नुभयो भने आफ्नो साथी विदेश जाँदै गर्दाखेरि चाहिँ नि मन मलिलो भयो, सबैलाई हुन्छ है।
हजुर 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 हजुर
उहाँले एउटा चाहिँ नि कस्तो भने एउटा गर्वको साथ के भन्न सक्नुपर्छ भने म चाहिँ कुनै पनि त्यो एउटा दलीय स्वार्थबाट चाहिँ प्रेरित छैन है।
हजुर।
हो बिल्कुल एउटा चाहिँ हामी चाहिँ राजनीति शास्त्र पढेको विद्यार्थी भएको नाताले चाहिँ हामीले के भन्न सक्दैनौँ भने राजनीति चाहिँ फोहोरी भन्न मिल्दैन। राजनीति भनेको एउटा विज्ञानको महारानी हो जसले चाहिँ
तर आम पब्लिकले लिने त त्यही हो नि अहिले राजनीतिकबाट त।
आम समाजको बुझाइ भनेको के हुन्छ भने त्यो उहाँभित्र चाहिँ नि अब कस्तो भने त्यो एउटा बुझाइ गलत हुनसक्छ, राजनीतिको जुन सम्बन्धित धारणा गलत हुनसक्छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि त्यो आम पब्लिकलाई बुझाउनु भने कसले भयो भन्दाखेरि हामी जस्तो जुन युवा पुस्ताले हो, हामी जस्तो नवा पुस्ताले हो। त्यो कारणले गर्दाखेरि सबभन्दा पहिलो सुरुमा त समाज बदल्नु छ भने, समाजलाई बदल्नु छ भने म त समाजको अंश हुँ।
हजुर हजुर
म बदलिसकेपछि समाज स्वस्फूर्त रूपमा बदलिन्छ, मेरो धारणा दृष्टिकोण बदलिसकेपछि स्वस्फूर्त रूपमा बदलिन्छ।
हजुर हजुर
अब म अलिकति थोरै पछाडि हट्छु 2028 सालतिर जति बेला चाहिँ नि त्रिवी शिक्षाको चाहिँ पद्धतिहरू चाहिँ विकास गराउनको लागि चाहिँ नि त्यो प्रविधि समितिले चाहिँ त्यो हुन्छ नि विद्यार्थी परिषदको व्यवस्था गरेको रहेछ, जस अन्तर्गत चाहिँ नि हुन्छ नि विद्यार्थीहरूको चाहिँ त्यो बौद्धिकता होइन, त्यो विद्यार्थीहरूभित्रको चाहिँ मानसिक र शारीरिक जुन त्यो स्थितिहरूको चाहिँ सुधार गराउनको लागि उनीहरूभित्र चाहिँ एउटा नीति, त्यो नीतिमा पनि त्यो अलिकति जुन त्यो बलियो बनाउनको लागि, नैतिकतामा उनीहरूको जीवन पद्धतिलाई चाहिँ व्यवहारिक बनाउने र विज्ञान सङ्गत बनाउनको लागि चाहिँ नि प्रत्येक विश्वविद्यालयहरूमा चाहिँ नि विद्यार्थी परिषद चाहिँ स्थापना गर्नको लागि चाहिँ एउटा मार्ग खुलस्त गरिएको रहेछ होइन त्यतिखेरको समयमा।
हजुर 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 हजुर, त्यतिखेर। हजुर
र त्यो समयलाई एकचोटि हामी हेरौँ न, कुन स्थानमा चाहिँ नि हुन्छ नि हामीले चाहिँ त्यो एउटा दलसँग चाहिँ आबद्ध भइसकेपछि बल्ल स्वतन्त्र हुन्छ भनेर भनेको छ, कुनै पनि ठाउँमा छैन नि त होइन। दलको दलदलमा फस्नुको सट्टा कम्तीमा हामी चाहिँ नि आफ्नो विद्यार्थीको मौलिक एउटा चाहिँ त्यो मुद्दाहरूमा लगेको भए, उहाँ राई हुनुहुन्छ, म अधिकारी छु होइन, उहाँको जुन जीवन पद्धतिले हामी हेरौँ त्यो एउटा चाहिँ आर्ट अफ लिभिङ होइन, आर्ट अफ ग्रोइङ र art of surviving, art of डाइङहरूलाई जिउने कला, मर्ने कला र त्यो जुन त्यो बाँच्ने कलाहरू त उहाँको जीवन पद्धतिमा फरक छ, मेरो जीवन पद्धतिमा फरक छ नि।
हजुर हजुर
हामी यदि त्यो हाम्रो समाजमा यदि हामी खुसी हुनु छ भने सबभन्दा सुरुमा चाहिँ हामी खुसी हुनुपर्छ क्या।
हजुर
एरिस्टोटलले पनि के भनेका छन् भने एसिया प्रशान्त चाहिँ नि त किन चाहिँ त्यो गरिब छ भन्ने सवालमा चाहिँ नि हामीसँग चाहिँ नि त्यो कौशलता पनि छ, बुद्धि पनि छ, तर हामी खुसी छैनौँ भनेको छ क्या होइन।
हजुर हजुर
यसको मतलब के हो भने त भने हामीले हाम्रो आफूलाई चिनेको छैनौँ नि त। हाम्रो धरातल भनेको त हाम्रो मौलिक शिक्षा हो नि त। त्यो मौलिक शिक्षा भनेको तिनवटा कुरा, पहिलो मातृभाषा, मातृ संस्कार र मातृभूमि।
हजुर
यो केन्द्रित भएर चाहिँ हाम्रो शिक्षण पद्धतिको विकास हुनु पर्थ्यो होइन। र त्यसमा चाहिँ हाम्रो विद्यार्थीहरूले चाहिँ नि त्यो सो अनुकूलको चाहिँ माग गर्नु पर्थ्यो।
हजुर
आज हामी एकचोटि अलिकति थोरै 6 महिनाको एउटा चाहिँ एक सेमेस्टर हुन्छ, 6 महिनाको एक सेमेस्टरलाई चाहिँ नि वर्ष दिनको कोर्स अफ कन्टेन्ट राखिदिएको छ, जसको कारणले गर्दाखेरि हामी चाहिँ नि पूर्ण रूपमा चाहिँ घोघन्टे शिक्षामा चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर हजुर
व्यवहारिक शिक्षा खै त सरकार भनेर एकपटक मात्र चाहिँ नि त्यो आवाज उठाएको मैले चाहिँ सुनेको छैन है त्यो अब शिवजी, यो चाहिँ मैले एकदम दुःखको साथ भन्नुपर्छ, विद्यार्थी सङ्गठनले यो आवाज उठाएकै छैन
हजुर हजुर।
ल
होइन।
सुनेको छैन कि
होइन,
होइन सुनेको यस्तो
तपाईँ त्यहाँ जानु भएको छैन, आफ्नै धुनमा हिँड्नु भएको छ?
सुन्नुहोस्, ल सुन्नु
बोली
हजुर हजुर हजुर
ल,
व्यवहारले हुँदैन, बोली
हजुर
म यो
व्यवहारले हुँदैन। म
हजुर हजुर
हजुर ल
एकैछिन 2 मिनट, बोली व्यवहारले हुँदैन, व्यवहारिक रूपमा चाहियो नि त।
हजुर
व्यवहारिक रूपमा चाहिँ कहाँनिर गयो त हुन्छ नि।
हजुर
म जस्तो विद्यार्थी जसले चाहिँ थेसिस गरिसकेपछि आफ्नो भविष्य चाहिँ आफ्नैमा त्यो देखाउँ भनेर चाहिँ त्यो लागिरहेको विद्यार्थी कौडीको भाउमा चाहिँ त्यो थेसिस बिक्री भइरहेको छ, आँसु बग्छ भित्रभित्र।
हजुर
त्यो विद्यार्थीहरू चाहिँ के गरिरहेको छन् त भन्दाखेरि कहाँनिर चाहिँ टोइलेट फोहोर भएको छ, कहाँनिर चाहिँ त्यो हुन्छ नि त्यो खेलकुद सामग्रीहरू रहेको छ।
हजुर। हजुरले पनि त त्यस्तै गर्नुभयो होला नि त।
होइन। हेर्नुहोस्, म चाहिँ कस्तो भने खेलकुद सामग्री पनि चाहिन्छ, होइन, खेलकुद सामग्री पनि चाहिन्छ, सबै चाहिन्छ, तर पहिलो प्राथमिकता भनेको के हो भने प्राथमिकता चयनमा मनोरञ्जन आवश्यक र जरुरी सूचाङ्कले यदि राख्ने हो भने जरुरी सूचाङ्क भनेको पढाइको माध्यमबाट म भित्र चाहिँ सिप लिएर आउनु हो क्या।
अरूको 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 अरूलाई आरोप लाउन एकदम सजिलो छ। हजुर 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 हजुर
म भित्र जबसम्म सिप आउँदैन तबसम्म त्यो मैले चाहिँ कस्तो भन्दा जतिसुकै सैद्धान्तिक कुरा गर्नु त्यो व्यवहारिक पाटोमा असफल हुन्छ होइन।
हजुर हजुर
आजको यो जुन विद्यार्थी आन्दोलनलाई हामीले हेर्ने हो भने उहाँले चाहिँ नि के चाहिँ गर्वको साथ भन्न सक्नुपर्छ, म मेरो दललाई चाहिँ नि त्यो म दोस्रो प्राथमिकतामा राख्छु, पहिलो प्राथमिकता भनेको मेरो विद्यार्थी मुद्दा हो,
हजुर हजुर
ल
मेरो विद्यार्थीको मुद्दालाई नै मैले चाहिँ अग्रसरमा तामा राख्छु। होइन भने उहाँले चाहिँ एउटा हेर्नुहोस् न, परम्परागत दल र त्यो आधुनिक त्यो जुन त्यो एउटा समाजमा के फरक छ भने अहिले परम्परागत दलको नेतृत्व भनेको बोस नेतृत्व हो क्या, सेवक नेतृत्व होइन।
हजुर
अहिलेको त्यो जुन हुन्छ नि सुरुमा जरामै बस्नुहुन्छ, जब उहाँमा चाहिँ क्रमिक रूपमा शक्ति आउँछ नि त्यही मुनिबाट चाहिँ नि त्यो विकास हुँदै आउनुभयो, तर उहाँकै चाहिँ त्यो फोन पनि त्यो उठाउनुहुन्न, उहाँसँग सम्पर्कमा पनि रहनुहुन्न।
हजुर
त्यो किसिमको चाहिँ नेतृत्व त्यो शैली चाहिँ अहिलेको नेतृत्व शैली हो
हजुर। के भन्नुहुन्छ सर यसमा के भन्नुहुन्छ हजुरले? यस्तो आक्रोश छ उहाँभित्र, के छ एउटा
होइन। एउटा प्रश्न के पनि राखिदिनु भन्दा दलभन्दा
अब अब
स्वतन्त्र विद्यार्थी?
बाहिर बस्न सक्छु भन्ने पनि उहाँमा चाहिँ
हजुर हजुर
हुन्छ, मैले त्यो
एउटा होस् क्या,
हजुर हजुर
मैले टिपेको छु, हजुरको टिपेको छु। दुई तिनवटा कुरा गर्नुभयो, मैले दुई तिनवटा कुरा टिपेको छु।
हजुर हजुर
एउटा एकदमै उहाँले फोकस गरेको कुरा चाहिँ तपाईँ चाहिँ कम्तीमा दलभन्दा बाहिर बसेर विद्यार्थीको लागि काम गरिदिनुहोस् भन्ने कुरा उहाँको, त्यो
केन्द्रकृत।
हजुर।
कुरामा म कन्भिन्स छु।
के के गर्दै हुनुहुन्छ अहिले त्यसमा के के गर्नु भएको छ, के के गर्दै हुनुहुन्छ?
किनभने हामीले काम गर्ने विद्यार्थी सङ्घमा लाग्दै गर्दा हाम्रो प्रथम कुरा, एकदम प्राथमिक कुरा भनेको विद्यार्थीको लागि नै लड्ने हो, विद्यार्थीको हकहितको लागि नै बोल्ने हो, त्यो कुरामा कुनै शङ्का छैन।
हजुर
तर के बुझ्न पर्यो भने म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसको भातृ संस्था हो नेविसङ्घ।
हजुर हजुर
हाम्रो पोलिटिकल फिलोसफी के हो? डेमोक्रेसी होइन, लोकतन्त्र हामी मान्छौँ, मेरो पार्टीले पनि त्यही मान्छ, लोकतन्त्र, समाजवाद, राष्ट्रियता हामी त्यो मान्छौँ, त्यो कुरा हामीमा आउँछ।
हजुर
त्यो मान्दै गर्दा चाहिँ तपाईँहरू दलप्रति एकदमै धेरै लचिलो हुनुभयो भन्ने कुरा होइन, हाम्रो पोलिटिकल फिलोसफी हो त्यो मैले मान्न पाएँ हो।
हजुर
अर्को कुरा उहाँले एउटा के कुरा उठाउनु भयो भने स्वतन्त्र विद्यार्थी युनियनको विषयमा के उठाइरहनु भएको छ भने नाम चाहिँ स्वतन्त्र विद्यार्थी युनियन भयो तर स्वतन्त्र भएन, माथिबाट गाइडेड भयो अथवा विद्यार्थी सङ्घबाटै गाइडेड भयो भन्ने कुरा उहाँले त्यो गर्नुभयो।
हजुर माथिबाट गाइडेड छ। हजुर हजुर,
अब त्यो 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 सुन्नुहोस्, हेर्दाखेरि त देखिन्छ, हेर्दाखेरि देखिन्छ है, हेर्दाखेरि देखिन्छ र कतिपय साथीहरूले त्यो अनुसार काम गरेको पनि होला।
हो, त्यो त साँच्चीकै हो नि, हेर्दाखेरि त्यस्तै देखिन्छ नि त। हजुर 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 हजुर
तर मलाई पनि यो कुरामा चाहिँ के भन्न मन लाग्छ भने उहाँहरू स्वतन्त्र विद्यार्थी युनियनमा चयन भएर गइसकेपछि, जस्तै हाम्रो पार्टीबाट चयन भएर जनप्रतिनिधि हुन्छ नि, पालिका अध्यक्ष, वडा अध्यक्ष हुन्छ नि, हो त्यस्तै स्वतन्त्र विद्यार्थी युनियनमा गइसकेपछि नि उहाँहरू पनि एक खालको जनप्रतिनिधि जस्तो हो के विद्यार्थीहरूको, त्यो विश्वविद्यालयभित्रको, त्यो क्याम्पस हाताभित्रको जनप्रतिनिधि जस्तो हो।
हजुर, विद्यार्थीहरूको
उहाँहरूले विद्यार्थी सङ्गठनको भन्दा पनि स्वतन्त्र भएर काम गर्नुपर्छ, म त्यो कुरामा कन्भिन्स छु हो।
भविष्यको। हजुर हजुर
अर्को कुरा अब यो कुरालाई पनि बिट मारिदिउँ। अर्को कुरा उहाँले के भन्नुभएको छ भने के के हामीले के गरिरहेछौँ त्यो उहाँले सुन्नु भएको छैन, मलाई थाहा छैन, मेरो शिक्षा मेरो प्रश्न पनि थाहा भएन, विद्यार्थी सङ्गठनले
हजुर हजुर हजुर, आफ्नै क्लासमेट थाहा पाउनु भएको छैन।
यो सुन्नुहोस् न, अर्को यो शैक्षिक मुद्दाहरू नेविसङ्घले के उठाएको छ त्यो पनि मैले सुनेको छैन भन्नुभयो।
हजुर हजुर हजुर, उहाँको कमजोरी हो कि तपाईँहरूको कमजोरी यो?
त्यो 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 कमजोरी तपाईँहरूको मिडियाको कमजोरी हो, तपाईँहरूले त्यो गर्नुपर्छ।
हजुर, कसरी कसरी क्लासकै क्लासमै बुझ्नु भएको छैन।
किनभने सुन्नुहोस् है, विद्या भट्टराई शिक्षा मन्त्री, सुन्नुहोस्, विद्या भट्टराई शिक्षा मन्त्री हुँदै गर्दा अहिले पनि हुनुहुन्छ हो, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षले स्वयं 20-22वटा बुँदा लिएर, जस्तै त्यो बुँदामा उहाँले भनेको कुराहरू सबै समावेश गरिएको छ।
हजुर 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 हजुर, समावेश त गर्नुहुन्छ तपाईँ, कार्यान्वयन हुँदैन।
व्यवहारिक शिक्षा बनाउनु पर्यो, कार्यान्वयन मैले गर्ने हो, शिक्षा मन्त्रालयबाट गर्ने होला नि त हो।
हजुर हजुर, गराउने हो नि त, फोर्स दिने हो नि त, फोर्स दिने हो नि त त्यहाँ।
त्यही फोर्सको कुरा गर्दैछु, सुन्नुहोस् यहाँ, सुन्नुहोस्, त्यही फोर्सको कुरा गर्दैछु मैले।
तपाईँहरू न आफ्नो पार्टीको त्यो। हजुर हजुर हजुर
त्यो हामीले 20-22वटा बुँदा तयार पार्यौँ, जसमा उहाँले अशोकजीले भनेको सबै कुरा त्यहाँनिर समावेश छ। त्यो पढ्न दिन सक्छु म, होइन, त्यो पढ्न दिन सक्छु।
हजुर,
उहाँले भनेको व्यवहारिक शिक्षा हुनु पर्यो, यो सिलेबसको कुराहरू हुनु पर्यो, यो प्र्याक्टिकल एजुकेसनको कुराहरू, त्यो कुरा सबै छ। यस्तो यस्तो हुनु पर्यो, सेमिस्टरको कुराहरू, यो टिचरको कुराहरू, योग्यता क्षमताको सबै कुरा लिएर हामीले
रिस्पेक्ट पनि हुनु पर्यो टिचर र विद्यार्थीमा।
त्यो त गरिहाल्छौँ नि होइन।
हजुर
त्यो शैक्षिक मुद्दाको विषय कुरा गरेँ, शैक्षिक मुद्दा चाहिँ हामीले ती कुराहरू लगेर हामीले मन्त्रालयमा बुझायौँ, यो कुराहरू एकदम तपाईँले गम्भीरतापूर्वक तपाईँले हेरिदिनु होला भनेर हामीले भन्यौँ।
हजुर,
अब त्यो कुरा उहाँले थाहा रहेन र सुन्नु भएको रहेन रहेछ, मेरो कमजोरी त होइन नि त, मैले त कर्म गर्ने होला नि त, मैले प्रचार गर्ने हो, म मिडियाकर्मी हो र मैले प्रचार गर्ने हो,
हो सर, के भन्नुहुन्छ? तपाईँको कमजोरी देखाइरहनु भएको छ त उहाँहरू,
होइन,
होइन नि त।
एउटा स्वतन्त्र विद्यार्थीले सबै थोकमा।
यसमा मेरो कमजोरी भन्दा पनि एउटा तितो यथार्थ के हो भने हाम्रो यो त्रिभुवन युनिभर्सिटी जसले चाहिँ म एकदम मन्दिर हो, म सम्मान गर्छु, मेरो गुरुवर्गप्रति पनि मलाई त्यो एकदमै त्यो पूजनीय हुनुहुन्छ, म सम्मान गर्छु।
हजुर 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 हजुर
तर उहाँहरूको जुन त्यो भर्ती कसरी भएको छ त भन्दाखेरि खल्तीबाट भएको छ। प्रत्येक विद्यार्थीको चाहिँ नि त्यो एउटा हुन्छ नि आफ्नो एउटा दल छ, त्यो दल भित्रका एउटा चाहिँ नि त्यो हुन्छ नि सबै त्यो जुन त्यो युनिभर्सिटीहरूमा चाहिँ नि कस्तो छ भन्दाखेरि त्यो एउटा भागभन्डा छ, उहाँले स्वीकार गर्नुहुनेछ।
हजुर, तपाईँ पनि त लाग्नु भयो होला नि व्यक्तिगत रूपमा कुनै पार्टीमा कुनै के?
होइन होइन, म कुनै पनि दलमा छैन, कुनै पनि दलसँग आबद्ध नभइकन मैले चाहिँ भन्न पर्दाखेरि चाहिँ नि कस्तो भने त्यो त्रिभुवन युनिभर्सिटीमा गुरुहरूलाई त एकदमै उहाँहरू त म एउटा कस्तो भने उहाँहरू निरीह हुनुहुन्छ क्या।
हजुर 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 हजुर, कस्तो खालको निरीह?
आफूले पढाउने पाठ्यक्रमहरू, आफूले पढाउने पाठ्यक्रमहरूमा कस्तो सिलेबस बन्दैछ भन्ने कुराहरू गुरुहरूलाई थाहा छैन भने कसरी पढाउनुहुन्छ उहाँले?
हजुर हजुर,
म त बिचरा भन्छु, गुरुहरूको कमजोरी होइन यो चाहिँ कस्तो भन्दाखेरि दलीय भागभन्डाको करामत हो यो।
त्यो त गुरुहरूको कमजोरी हो नि त। हजुर हजुर
कुन दलले चाहिँ नि त्यो कसरी चाहिँ नि त्यो अब हुन्छ नि त्यो अब आफ्नो लाभ लिन सक्छ भनेर यो जुन त्यो भर्ती गर्ने केन्द्र होइन नि त टियु। टियु भनेको त वास्तवमै विद्यार्थीको भविष्यलाई चाहिँ नि त्यो सुनिश्चित बनाउने एउटा चाहिँ थलो हो नि त। हो त्यो थलोमा हजुर एकैछिन म त्यो थोरै थोरै
ल हजुर, तपाईँको कुरा मैले थोरै क्रस गरिहालेँ होइन, यो कुरा प्रश्न पारिदिएँ, त्यसपछि तपाईँ भन्नुहोस्।
हजुर
सुन्नुहोस् न, तपाईँले दलीय भागबन्डाको कुरा भन्नु भएन, मैले
हजुर
एकदम एकदम
अगाडि पनि भनिसकेँ दलीय भागबन्डाको विरुद्धमा नेपाल विद्यार्थी सङ्घ हो। त्यही भएर यो पालिको भिसी रेक्टर रजिस्ट्रार जो नियुक्ति भयो अहिले, उहाँहरू दलीय भागबन्डाबाट आएको होइन, मेरिटोक्रेसीको आधारमा आएको हो।
हजुर
खुसी म यसमा खुसी छु,
उदाहरण दिइसकेँ त मैले यो त।
हजुर हजुर,
यसमा खुसी छु। तर यसमा कस्तो भन्दाखेरि यो पर्याप्त छ भन्ने कुराहरूलाई तपाईँले एकचोटि हेर्नुहोस् न। त्रिभुवन विश्वविद्यालय चाहिँ नि एउटा स्वतन्त्र रूपमा प्राज्ञिक एउटा चाहिँ नि त्यो समितिबाट चाहिँ नि त्यो भिसी चाहिँ नि निर्माण हुनुपर्दछ। अझै पनि के छ त भने यो जुन म त अझ कस्तो भन्दाखेरि कुलपति प्रधानमन्त्री होइन क्या, एउटा दलको व्यक्ति चाहिँ नि त्यहाँ चाहिँ कस्तो भने त्यो जुन त्यो त्रिभुवन विश्वविद्यालयको कुलपति होइन, कुलपति भनेको चाहिँ नि त्यो प्राज्ञिक व्यक्तित्वहरूभित्रबाट चाहिँ कुलपति नियुक्ति हुनुपर्छ होइन। त्यसपछि बल्ल भन्नुहोस् न त्यो यो भन्छ नि कुलपतिहरू चाहिँ नि ले चाहिँ गरेको निर्णय चाहिँ असफल भयो भनेर त्यसपछि बल्ल तपाईँले भन्न सक्नुहुन्छ। उहाँ त छाता हो नि त होइन, मूल छाता प्रधानमन्त्री हामी स्वीकार गर्छौँ क्या, शिक्षा मन्त्रीले गर्ने भनेको त नीति र नियम हो नि त। नीति र नियममा चाहिँ नि त्यो अब हाम्रो प्राज्ञिक समितिले चाहिँ नि गरेका त्यो जुन त्यो नीति र नियमका जुन सुझावहरू चाहिँ नि यदि शिक्षा मन्त्रीले मान्नु भएन भने त्यसपछि बल्ल अनिखेरि त्यो अब खराबी हो क्या। तर अहिले त त्यो प्रत्यक्ष रूपमा चाहिँ राजनीतिक दलले नै त्यो सबै कुराहरू गरिदिने होइन, त्यो प्राज्ञिक समितिको चाहिँ के काम भयो त? अनि हामी विद्यार्थीहरूको सुझाव कतिपटक लिइयो त? त्यो यो हुन्छ नि गुगलमा एकपटक चाहिँ कस्तो भन्दाखेरि सर्वे गरिएको छ, त्यो पनि औपचारिकताको लागि, त्यसको कार्यान्वयन तपाईँले कतै देख्नु भएको छ होइन?
हो,
त्यसको कार्यान्वयनको बाटो कहाँ छ त?
हामीले पनि त्यही कुरामा खबरदारी गरिरहेछौँ अशोकजी।
कतिचोटि गर्नुभयो अहिलेसम्म?
हामीले त पटक पटक हाम्रो दिनचर्या नै त्यसैमा बितिरहेछ, सुनिएको छैन, आफ्नो ठाउँमा छ, सुनिएको छैन, कतिपय सुनिएको पनि छ, कतिपय सुनिएको छैन।
हजुर, तर सुनिएको छैन। हजुर हजुर भन्यो। हजुर हजुर
तर हामीले खबरदारी गर्ने कुरामा कतै पनि कमी कमजोरी गरेका छैनौँ, कन्जुसाइ गरेका छैनौँ। विद्यार्थीको हक हितमै हुनुपर्छ, उहाँहरूले भनेको कुराहरू नै हो। अझ हामीले उहाँहरूले अहिले बहस गरेर भएको छ होइन, हामी त दिनदिनै झगडा गरिरहेछौँ, यो गर्न पर्यो, त्यो गर्न पर्यो।
हजुर। तर अशोकजी, तपाईँले धेरै कुरा मलाई थाहा नभए जस्तो लाग्यो होइन, स्वतन्त्र विद्यार्थी भएको भएर होला होइन। उहाँहरूले आफ्नो अभियानबाट 72 लाख रुपियाँ जे होस् होइन सरकारलाई जे होस् ल्याएको छ सरकारमा
हात्तीको मुखमा जिरा
विद्यार्थीहरूको पैसा रूपन्देहीमा विद्यार्थीहरूको पैसा चाहिँ
विद्यार्थीहरूको पैसा, त्यो पनि ठुलै हो, अभियानको
होइन, एकदम
72 लाख रुपियाँ चाहिँ फिर्ता
स्वरूप ठुलो हो।
एकदम।
भएको।
अब यो
तपाईँहरूलाई त्यो
त्यो
हात्तीको मुखमा मैले जिरा किन भनेको भने हजुर एकदम एकदम उहाँले
त्यो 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 बुझ्नुपर्छ। हजुर हजुर।
होइन होइन, हजुरले भनेको यो तपाईँले एउटा सानो
गर्नुभएको अनुगमनको यस्तो थोरै थोरै
यो अभियान, यो
सुन्नु न,
थोरै थोरै एकैछिन एकैछिन थोरै थोरै मेरो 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 प्रश्न म सघाइहाल्छु क्या।
अभियान मेरो शिक्षा मेरो प्रश्नबाट एकैछिन हजुर हजुर
पहिला सुरुमा मैले किन हात्तीको मुखमा जिरा भनेको भने
हजुर
मलाई तपाईँको यो सुन्नु, यो लाइन भन्नु, यही लाइनमै आपत्ति छ कि पहिले यो आपत्तिमा यो क्लियर गर्छु,
उहाँले अनुगमन गर्नुभएको होइन होइन, हजुरले
एकैछिन
त्यसपछि तपाईँले त्यसपछि कुरा गर्नु तपाईँले।
सक्नुहुन्छ। मैले थोरै थोरै पहिलो सुरुमा मैले हात्तीको मुखमा जिरा भन्नुको एउटा कारण के छ भने मूल जरो चाहिँ कहाँ छ भन्दाखेरि नीतिमा समस्या छ होइन।
हजुर।
उहाँले चाहिँ आकारमा गइरहनु भएको छ, यति लाख यतिजना यति उति होइन क्या। हामी त कस्तो भन्दाखेरि मूल जरोमा हामी हान्यौँ न, मूल जरोमा हान्नको
होइन, त्यही पनि बुझ्नु त पर्यो नि त हजुरले,
ल ल मैले
लागि त
सकारात्मक कुराले लिनु पर्यो,
बुझेँ, मैले तपाईँको सुन्नुहोस्,
उहाँ चाहिँ दलमा आबद्ध हुनुहुन्छ होला, उहाँ
राम्रो कुराले लिनु पर्यो।
यहाँ सुन्नुहोस्,
दलमा आबद्ध हुनुहुन्छ होला, म स्वतन्त्र
हजुर हजुर
अब यहाँ सुन्नुहोस्, अब यहाँ
छु होला क्या।
हजुर
सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्। अहिले आएर अलिकति अगाडि यही सोमा हजुरले चाहिँ नीतिमा समस्या छैन भन्नुहुँदै थियो, अहिले आएर नीतिमा समस्या छ भन्नुभयो।
होइन,
सुन्नुहोस् न, छोडिदिनु, त्यसपछि तपाईँको पाला आउँछ, तपाईँको पाला आउँछ कि तपाईँको पाला आउँछ एकछिन।
नीतिमा समस्या छैन भनेर मैले भनेको छैन है। हजुर
त्यो भन्नुभयो के हो भने तपाईँले एउटा के प्रयोग गर्नु, एउटा लाइन के प्रयोग गर्नु भने हात्तीको मुखमा जिरा भनेको यति थोरै गरेर के हुन्छ र? एउटा यो क्यालिफोर्नियामा अस्ति आगो लाग्यो नि, त्यो पनि यत्रो झिल्काले हो नि त। एउटा सुन्नु, बोल्न दिनुहोस् न, यति बोल्न दिनुहोस् न,
हामीले बुझ्नु पर्ने एकदम एकदम एकदम
एकैछिन
म
एकदम एकदम खुला खुला हजुर
एकैछिन एकैछिन हजुर हजुर
सकिहाल्छु, म सकिहाल्छु। त्यो क्यालिफोर्नियामा त्यत्रो क्षति भयो, आगलागी भयो, त्यो पनि एउटा झिल्काले गर्दा हो नि त, होइन?
हजुर।
पक्कै पक्कै
हो, त्यो भएर सुरुवाती भनेको एउटा सानो कुराबाट नै हुने हो।
मैले त्यही भन्न खोजेको खास।
कम्तीमा रूपन्देहीमा 72 लाख फिर्ता हुँदै गर्दा त्यहाँका केही नभए पनि कति विद्यार्थीहरूले, केही न केही सङ्ख्याको विद्यार्थीले त राहत महसुस गर्यो नि त।
हजुर हजुर हजुर
त्यो डाटा त्यहाँको हो। काठमाडौँमा पनि त्यो हामीले एग्रिगेट गर्न सकेका छैनौँ, धेरैको पैसा फिर्ता गराउन हामीले सफल भएका छौँ र यो पूर्व 1 नम्बर प्रदेशमा पनि धेरै ठाउँ यो अभियान सञ्चालन भइरहेको छ।
हजुर।
सुरुवात यहाँ हो। अब रूपन्देहीको केही त्यो विद्यार्थीहरूले अब अरूलाई भन्ने भयो, अरूलाई भन्ने भयो, ए हामी विद्यार्थी भएको हिसाबले त हाम्रो सेवा सुविधा अथवा हामीले पाउनुपर्ने संविधानमा लेखेको कुरा त यस्तो रहेछ है, त्यो प्रचार हुने भयो नि त। त्यो भएर सुरुवात गर्न त दिनुहोस् तपाईँहरूले। हामीले सुरुवात गरेका छौँ, हात्तीको मुखमा जिरा भनेर अहिले नभनिदिनुहोस्।
के भन्नुहुन्छ यो तपाईँहरूको खालि आरोप–प्रत्यारोप मात्रै हो कि के हो?
होइन होइन, यसमा चाहिँ म उहाँको कतिपय कुराहरूमा एकदम सहमत पनि किन छु भने जुन जस्तै हात्तीको मुखमा जिरा भन्नुको कारण भनेको उहाँको अभियानलाई मैले भनेको होइन है।
हजुर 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 हजुर
उहाँको अभियानप्रति त मैले त कस्तो भने खुल्ला दिलका साथ मैले चाहिँ समर्थन गरेको छु होइन।
हजुर। तर थाहा छैन तपाईँहरूलाई, थाहा छैन त्यो कुरा अभियान के हो भनेर।
उहाँ अनुगमन गरिरहनु भएको छ, त्यसमा मैले एकदम खुल्ला दिलले मैले चाहिँ समर्थन गरेको छु।
हजुर, कि उहाँहरूको पनि कमजोरी छ बुझाउन नसकेकोमा।
तर हात्तीको मुख एकदम विकास भनेको हेर्नुहोस् शिवजी, विकास भनेको एउटा गतिशील प्रक्रिया हो जो निरन्तर रूपमा चलिरहन्छ क्या, जसले सामाजिक, आर्थिक र राजनीतिक रूपमा चाहिँ नि सकारात्मक रूपान्तरण लिएर आउँछ होइन।
हजुर हजुर
सामाजिक रूपान्तरण लिएर आउनको लागि, आर्थिक रूपान्तरण लिएर आउनको लागि, राजनीतिक रूपान्तरण लिएर आउनको लागि होइन। अब त्यो एउटा गतिशील प्रक्रिया भएको कारणले गर्दाखेरि आकारमा त बढ्छ नि, आकारमा बढ्नु भनेको विकास होइन प्रमोदजी, मैले भन्न खोजेको यहाँनिर हो क्या। आकारमा बढ्नु र समग्रको त्यो जुन हुन्छ नि त्यो रूपान्तरण भनेको यो चाहिँ उसको चाहिँ सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण र राजनीतिक रूपान्तरणमा हिजोको अवस्था र आजको अवस्था कस्तो छ भन्ने कुराहरूले बल्ल चाहिँ त्यो निर्धारण गर्छ। हजुरहरूले त्यो गर्नुभएको कदमहरूलाई मैले नाइ भन्न नसके तापनि होइन भन्दिनँ, किनकि त्यो एकदमै त्यो ऊर्जावान हुनुहुन्छ होइन, भन्दिनँ। तर जानुभएको बाटो किन पनि मलाई त्यो गलत लाग्छ भने नीतिगत रूपमा आफूले गरेका त्यो आफ्नो नेतृत्वले गरेका कार्यहरूलाई अझै पनि प्रश्न उठाउन सक्नु भइरहेको छैन होइन। सदनभित्र त्यो विद्यार्थीका हकहित र अधिकारको लागि कतिपटक आवाज उठाए, कतिपटक आवाज उठाए होइन।
सुन्नुहोस् न, त्यो सदनभित्र
त्यो सदन हो नि त, मूल त सदन हो नि, होइन?
अब
सदन एउटा सरोकारको विषय किन होइन?
सुन्नुहोस् न, सदनभित्र सुन्नुहोस् है,
हामीसँग
होइन, एकछिन थोरै म
सुन्नु, सदनभित्र
एकैछिन।
हजुर विद्यार्थीहरू पस्ने होइन,
विद्यार्थीहरू पस्ने होइन, त्यहाँभित्र सांसद पस्ने हो।
तर
त्यो सांसदको हैसियतमा हामी पुगिसकेका छैनौँ।
तपाईँ के होइन, यस्तो यस्तो म आज कोसँग कुरा गर्दैछु भने एउटा विद्यार्थी नेतासँग कुरा गर्दैछु, काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुँदो रहेछ,
नेविसङ्घको
नेविसङ्घको
नेविसङ्घको केन्द्रीय सदस्य पनि हुनुहुँदो रहेछ, त्योसँग कुरा गरिरहेको छु।
हजुर
नेविसङ्घ भनेको काङ्ग्रेसको भातृ संस्था जो चाहिँ नि यो देशको सबभन्दा पुरानो प्रजातान्त्रिक शक्ति होइन, पुरानो प्रजातान्त्रिक शक्ति भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ नि त्यो सदनसँग चाहिँ नि उसको चाहिँ प्रतिनिधित्व हुन्छ भने तपाईँको प्रतिनिधिले मेरो अधिकार खै बोलेको भनेर भन्ने अधिकार तपाईँसँग छ कि छैन? होइन, मभन्दा त तपाईँ नजिक हुनुहुन्छ नि, तर कतिपटक चाहिँ सदनमा चाहिँ विद्यार्थीको हकहितको लागि चाहिँ बोलिएको छ। म त नियमित रूपमा चाहिँ नि त्यो वेबसाइट पल्टाएर हेर्छु, तर कहिले पनि विद्यार्थीको हकहितको लागि चाहिँ बोलिएको देखिँदैन।
यो आरोप तपाईँहरूमा गयो। अब जाँदा जाँदा के भन्नुहुन्छ उहाँहरूको प्रश्नमा, उहाँको प्रश्नमा?
यही कुरालाई पनि मैले एड्रेस गरेँ।
हजुर
हामीले भन्ने कुरा हामीले नभनेको हामीले भनिरहेको हुन्छौँ।
हजुर
पार्टीमै पनि के छ भने हाम्रो सुन्नु, त्यही भएर तपाईँलाई भन्ने, पार्टीमै पनि हाम्रो के छ, शिक्षा विभाग छ, त्यहाँनिर संयोजक हुनुहुन्छ नयनसिंह दाईले शिक्षा आफैले हेरिरहनु भएको छ, विद्यार्थी पनि हेरिरहनु भएको छ।
लिखित रूपमा संस्थागत रूपमा भन्न पऱ्यो कि प्रमोदजी भनेको मैले।
उहाँको पेजलाई एकपटक फलो गर्नुहोस्, त्यहाँनिर नेपाली काङ्ग्रेसले शिक्षाको विषयमा, यो विद्यालयको युनिभर्सिटीको विषयमा यस्ता कुराहरूमा चाहिँ के के गरेर आएको छ तपाईँले प्रश्न हुन्छ त्यहाँबाट। अहिले मैले भन्न थालेँ भने समय लाग्ला, मैले त्यति भने तपाईँलाई। म अनुरोध चाहिँ अब तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, विद्यार्थी सङ्घमा लाग्दै गरेको कोही एकजना मान्छे छ भने त्यो मान्छेलाई नेगेटिफाई मात्र नगरिदिउँ हामीले।
हजुर हजुर
त्यो मान्छेले पनि धेरै कुरा त्यागेर, धेरै कुरालाई छोडेर, धेरै रमाइलो कुराहरूलाई यथावत राखेर साँच्ची अरूको लागि लड्नको लागि चाहिँ मैदानमा आएको हुन्छ। म मेरो लागि राजनीति गर्न विद्यार्थी सङ्गठनमा लागेको होइन नि त, म त अरूको लागि, अरू विद्यार्थी साथीहरूको लागि, समाजको लागि लागेको।
हजुर
त्यो भएर विद्यार्थी सङ्घमा लाग्दै गरेको साथीहरूलाई त्यति लाइटली लिइदिन चाहिँ भएन के, उसको त्यागलाई पनि बुझिदिनु पर्यो। मैले मेरो लागि गर्ने हो भने त म त विदेश जान्थेँ होला, पढे लेखेको थिएँ, राम्रो कन्ट्री जान्थेँ होला, पैसा कमाउँथेँ होला, बिहे गरेर सेटल भएर बस्थेँ होला नि त। तर मलाई त्यो कुरा भन्दा पनि समाज परिवर्तन गर्नुपर्छ। हाम्रो जिन्दगीको अर्थ त्यति बेला पुरा हुन्छ जति बेला हामीले समाजलाई परिवर्तन गर्न सक्छौँ, न कि आफू एकजना मात्रै परिवर्तन भएर हुन्न, समाज परिवर्तन हुनुपर्छ। हाम्रो जीवनको अर्थ त्यति बेला पुरा हुन्छ भनेर हामी होमिएको हो नि त विद्यार्थी सङ्घमा।
हजुर
त्यो भएको भएर अशोकजी लगायत अब दर्शक साथीहरू, विद्यार्थी साथीहरूले हामीलाई त्यति ठुलो आरोप लाउनु त्यति जायज म देख्दिनँ कि हामीले पनि दुःखै गरिरहेछौँ नि त।
हजुर।
हामीले आफ्नो लागि भन्दा पनि अरूको लागि दुःख गरिरहेछौँ।
अशोकजी, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
यसलाई आरोप भन्दा पनि यसरी बुझौँ हामी।
हजुर, जाँदा जाँदै है, टाइम एकदमै थोरै छ हामीसँग।
एकदम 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 हजुर, म समग्रमा भन्छु, आरोप भन्दा पनि यसलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि हामी विद्यार्थी हौँ, हामीसँग अनिवार्य रूपमा कलम हुन्छ, यो कलमवीर बन्न पर्यो होइन।
हजुर,
कलमवीर बन्नको लागि अब हामीले चाहिँ नि त्यो गरेका गतिविधिहरू चाहिँ नि कम्तीमा देखाउनको लागि मात्र होइन, उपलब्धिको लागि हुन पर्यो। त्यो उपलब्धिको लागि हुनको लागि चाहिँ नि शिक्षक, विद्यार्थी, यहाँ काठमाडौँ उपत्यकामा लगभग लगभग 19 जना चाहिँ सभापति हुनुहुन्छ होला। सबै सभापतिहरूको चाहिँ नि त्यो एउटा चाहिँ त्यो फोरम बनोस्, त्यो फोरमभित्र चाहिँ समग्रमा कुनै पनि दलको विभेद नगरिकन त्यो सम्पूर्ण विद्यार्थीहरू चाहिँ एक ठाउँमा आएर अन्तर्क्रिया गर्ने एउटा चाहिँ वातावरणको सिर्जना होस्। त्यो अन्तर्क्रियाबाट चाहिँ एउटा मञ्चन हुन्छ। मञ्चन हाम्रो कहाँ कहाँ भयो त भन्ने मेरो चाहिँ एउटा त्यो गुनासो हो क्या। त्यो मञ्चन गरौँ, आउनुहोस्, अझ पनि म भन्छु आउनुहोस्, हामी सँगै बसौँ, छलफल गरौँ। हाम्रो विद्यार्थीसँग चाहिँ नि त्यो कस्तो खालको चाहिँ समस्याहरू छन्, गुरुवर्गहरूसँग चाहिँ कस्तो खालको समस्याहरू छन् र समग्रमा चाहिँ नीतिमा चाहिँ कस्तो खालको चाहिँ समस्याहरू छन् भन्ने कुराहरूलाई चाहिँ नि हामी मिलेर चाहिँ त्यो अब एउटा चाहिँ त्यो बहस गरौँ र समाधान गरौँ। समस्या सबैलाई थाहा छ, बहस गर्नु परेन होइन, समाधान कमैलाई थाहा छ। हामी त एउटा बौद्धिक क्षेत्रमा भएको व्यक्तित्व हौँ होइन, बौद्धिक रूपमा चाहिँ बहस गरौँ जसले चाहिँ एउटा निचोड निकाल्छ भन्ने हो।
हाम्रो त्यस्तो कार्यक्रम धेरै भइरहेको हुन्छ। म तपाईँलाई निमन्त्रणा गर्छु आजको दिनदेखि कम आइदिनु होला, निम्तोलाई स्वीकारिदिनु होला है।
पक्कै पनि, पक्कै पनि हजुर,
हस्, दुवैजनालाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद
हस्,
हस्, धन्यवाद।
दुवैजना।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो विद्यार्थी नेता प्रमोद राई अनि त्रिवीकै स्वतन्त्र विद्यार्थी एवं समाजसेवी अशोक अधिकारी र आफ्नो अनुभवहरू सुनाउनु भयो।
यसैका साथसाथै आजको संवादबाट बिदा लिन चाहन्छु। अर्को अङ्कमा नयाँ अतिथि र नयाँ अङ्कका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।